Partner.
लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ। लाउँछ माया जात बिती लाउँछ, कैकालेको छिनछिनमा याद आउँछ।
जित बहादुर जित बहादुर जित बहादुर, ओए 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 जित बहादुर जित बहादुर जित बहादुर।
Digital partner, OSR Movies.
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
मिस सरी है, म हजुरलाई सबै कुरा बताउँछु।
अनि तपाईँको आमाले त मलाई बुहारी बुहारी भन्दै हुनुहुन्थ्यो, खास कुरा के हो सर?
मैले भनेको थिएँ नि मिस, आमा मुटु रोगी हुनुहुन्छ भनेर। नबोल्नुपर्ने झुट त मैले बोलिसकेँ, अब आमाको अगाडि साँचो बोल्ने हिम्मत छैन ममा। अब यो समस्याबाट हजुरले मात्रै मलाई पार लगाउन सक्नुहुन्छ मिस।
म आफैले तपाईँले समस्यामा पारिदिनु भयो, अब तपाईँको समस्याबाट तपाईँलाई कसरी निकालौँ मैले भन्नु त?
मलाई एकचोटिलाई साथ दिनुहोस् मिस, म बाचा गर्छु, यसपछि हजुरलाई मेरो कारणले कुनै पनि समस्या आउने छैन। मैले हजुरलाई भनेको थिएँ नि मिस, मलाई अहिले बिहे नै गर्न मन छैन, तर उता आमाले केटीको घर परिवारसँग कुरा गरेर बिहे नै फिक्स गरिसक्नु भएछ। कि मैले खोजेको केटीसँग बिहे गर, कि कोही केटी मन पराएछस् भने भन् भन्नुभयो। मैले केही विकल्पै भेटिनँ, त्यसैले मैले तपाईँलाई मन पराउँछु भनेर आमासँग झुट बोलेको थिएँ। मलाई थाहै भएन कि आमा यहाँसम्म आइपुग्नुहुन्छ होला भनेर।
यो त गलत गर्नुभयो नि सर, होइन र? त्यो माथि आफ्नो जन्मदिनको दिनमा आफूलाई जन्म दिने आमासँगै झुट बोल्नुभयो, यो ठिक गर्नु भएन।
ए बाबु, कति बेर लाग्यो, छिटो आइज न।
मिस एकछिन बस्दै गर्नुहोस् ल, म आमालाई घर छोडिदिएर आउँछु।
होइन सर, दुःख गर्नु पर्दैन, म आफै जान्छु।
ल आमा, मैले भाडामा लिएको घर चाहिँ यही हो।
एउटा मात्र कोठा लिएर हुने थियो, एक्लो जनलाई यति ठुलो घर किन लिनु पर्यो होला?
खासमा यो घर हाम्रै स्कुलको हेड सरको हो क्या आमा। मलाई त एउटा मात्रै कोठा दिनु भनेको, सरले पुरै घरको चाबी नै हातमा राखिदिनु भयो। ल आमा, ढोका खुल्लै छ, हजुर आराम गर्दै गर्नुहोस्, म चाहिँ स्कुल लागेँ।
पर्खिन पर्खी, कति हतार गर्दो रहेछ। यहाँ कुलपूजाको प्रसाद ल्याएको थिएँ, लाएर जा।
अलिक छिटो गर्नु, छिटो।
लो, उमेरसँगै खुसी पनि बढ्दै जाओस्। मेरो छोरालाई कसैको नजर नलाग।
ल के ल आमा, अलिक छिटो गर्नु, हतार भइसक्यो के।
हतार त रहेछ नि तँलाई। म चाहिँ ए छोरा बिहे गर, ए छोरा बिहे गर भन्दै किचिच गरिरहेँ, ऊ भने यता सबै कुराको चाजो बाजो पनि मिलाइसकेछ। साँच्ची बुहारी कुन थर्की?
या आमा, मलाई जात भएर कुरा नगर्नु है, त्यो पनि सबै कुरा बेलुका भन्छु भनेकै छु त। उहाँ आफू चाहिँ स्कुलमा बच्चाहरूलाई जातपात भने केही होइन, मान्छे मान्छे बिचमा मानवताको सम्बन्ध हुनुपर्छ भनेर सिकायो, आफ्नै घरमा जात र गोत्रको कुरा आउँछ।
नरिसा न लाटा। खासमा नि बुहारी मलाई असाध्यै मन पर्यो, असाध्यै राम्रै पनि लाग्यो। ए केटा, तैँले त आज अचम्मै गरिस् नि मलाई। तेरो जन्मदिनमा उल्टै पो तैँले मलाई त्यो आजकल नाना भाँती के के जाति खोइ त्यो कसैको जन्मदिनमा नि थाहै नहुने गरी के दिन्छन् रे?
सरप्राइज?
अँ, सरप्राइज। तैँले त मलाई सरप्राइज दिएस् आज। बाबु, यत्तिको खुसी त म तेरो बासँग बिहे भएको दिनमा मात्रै भएको थिएँ। भरे बेलुका खाना खानलाई बुहारीसँगै लिएर आइस है।
हत्तेरिका आमा, अब चाहिँ मलाई साँच्चीकै ढिला भयो, अब म जाँदा हुन्छ?
ल, कस्तो खालको केटो रहेछ। अब मास्टर जस्तो मान्छेले म स्कुल जाँदा हुन्छ कि हुँदैन भनेर सोधिरहनु पर्छ? तँलाई तेरो स्कुल जानबाट कसले रोक्या छ र? जा।
भटभटे, यहाँ के के भइसक्यो केही थाहा छ तपाईँलाई?
के भएर मिस?
पहिला यो दुधको क्यान तल राख्नुहोस्, मलाई तपाईँसँग कुरा गर्नु छ।
अब यो दुधको क्यान तल राखेर मात्रै बोली फुट्दैन होला मिस। मलाई यत्तिकै ठिक छ। बरु भन्नुहोस् न के कुरा, मलाई ढिला भइसक्यो।
तिमीलाई मात्र ढिला हुँदो रहेछ, मेरो समयको त मोल नै छैन। यो नसोच कि म तिम्रो समय बर्बाद गर्नको लागि तिमीसँग कुरा गरिरहेकी छु भनेर। पहिले पहिले मसँग कति बेला भेटौँ कति बेला कुरा गरौँ भन्ने मान्छेलाई अहिले हतार कसरी हुन थाल्यो? पहिले तिमी मलाई कतै टाढा घुमाउन लिएर जान्थे, साँझ परिसकेको हुन्थ्यो। मैले अब त घर फर्क्यौँ न भन्दाखेरि तिमी नै होइन एकैछिन बसौँ न मिस भन्ने। अहिले आएर कसरी हतार हुन थाल्यो भन त? मेरो लागि माया मात्र भरिएको मुटुमा घृणा कसरी भरिन थाल्यो भन त? यहाँ हेर मेरो आँखामा हेर, तिम्रो मनमा के चलिरहेको छ मलाई प्रष्टसँग भन। यसरी देखे पनि नदेखे जस्तो गरेर बेवास्ता किन गर्दैछौ भन त? मलाई थाहा छ तिमी मलाई माया गर्छौ, त्यो पनि त्यो माया व्यवहारमा किन देखाइरहेको छैनौ?
छोडिदिनुहोस् मिस यो सब कुरा। अहिले मैले तपाईँलाई कसरी पाउने भन्दा पनि मेरो छोरीलाई कसरी नगुमाउने भन्ने कुराले सताइरहन्छ मलाई। मेरो त यो संसारमा सारा संसार भनेकै मेरो छोरी नै हो। त्यसैले यो माया प्रेमका नाना थरी कुरा नगर्नुहोस् मसँग।
मलाई थाहा छ जुन तपाईँको संसार हो, अनि त्यही संसारमा म अटाउन मात्र खोजिरहेकी त हुँ। यसमा जुनुलाई गुमाउने कुरा कहाँबाट आयो? अनि यति धेरै घृणा के को लागि?
धेरै घृणा पाउनको लागि मैले के त्यस्तो अपराध गरेको छु भन्नु त? यसरी तिमीले दिनै पछि गरेको घृणाको कारण तिमीप्रतिको मेरो माया पनि कमजोर हुँदै गइरहेको छ। आखिर किन यस्तो गर्दैछौ भन त?
तपाईँको मसँग हुने आशलाई प्रेम नभन्नुहोस् मिस।
मलाई तिमीसँग केही पनि आश छैन, मात्र नानाथरी सोचले तिम्रो मनभित्र मेरो मायामाथि जमेको अलकत्र मात्र हटाइदेऊ भनेको।
अलकत्र जमेर ढुङ्गाको आकृति लिइसक्यो मिस, यो कोमल छैन। हजुरलाई स्कुल जानु ढिला भयो होला, म जान्छु मिस।
मिस, के भयो हजुरलाई? आमा कुराले मनमै छ कि क्या हो? अहिलेसम्म निराश देख्छु त।
केही पनि भएको छैन।
स्कुल पनि सुरु हुने बेला भयो, बस्नुहोस् जाउँ।
होइन, तपाईँ विद्यार्थीलाई पढाउने जागिर खानु भएको कि यो मोटरसाइकलमा मलाई ल्याउने र लाने? बस्नु छैन मलाई तपाईँकोमा। तपाईँको नि क्लास सुरु हुन लाग्यो होला, बरु गयो हुन्छ।
भिनाजु आइपुग्नु भयो?
आइपुगेँ। माथि गाउँमा दुध पुऱ्याएर आएँ, फेरि पर लामिछाने गाउँमा दुध पुऱ्याउनु छ। यहाँ त कामै काम कामै काम, कहिले माथि दुध पुरा, कहिले पर दुध पुरा, कहिले खुवा घोटाउँछन्, एकछिन फुर्सद छैन भने।
सुन्नु न, तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुराहरू गर न,
एकछिन यता आउनु न,
यहीँ गर्दा हुन्।
मान्छे छन्, आउनु न। मसँग झुट नबोल्नु है भिनाजु।
मैले तिमीसित किन झुट बोल्ने हो र? म यो माया मोहबाट धेरै टाढा भइसकेको मान्छे
त्यसो भए तपाईँहरूबिच त्यस्तो केही सम्बन्ध छैन त?
छैन।
मलाई पनि त्यस्तै लाग्दै थियो। यदि तपाईँहरूले एकअर्कालाई माया गर्ने भएको भए त्यही अनुसारको व्यवहार हुन्थ्यो होला। तर तपाईँहरूबिच त त्यस्तो केही पनि छैन। मैले पनि बेकारमा बढी सोचेछु।
अनि तिमीलाई यस्ता कुरा फेरि कसले सुनायो र?
कसैले सुनाउनै पर्छ र? कुनै कुराहरू त आफ्नै आँखाले पनि देखिन्छ। साँच्ची भिनाजु, विपना मिस र म्याथ पढाउने सरबिच त्यस्तो केही सम्बन्ध छ कि क्या हो?
खै मलाई के थाहा।
आजभोलि त पढाउन पनि सँगै जाने सँगै आउने गर्नुहुँदो रहेछ क्या।
अब स्कुल टाढा छ, त्यो चार आँखे सरको बाइक पनि छ, स्कुल जान आउन सजिलो हुन्छ भनेर सँगै जाने सँगै आउने गर्छन् होला नि।
त्यो पनि होला, तर स्कुल छुट्टी भएपछि घन्टौँसम्म चिया खानको लागि भनेर होटलमा गफ गरेर पनि बस्दा रहेछन् क्यारे। मैले त त्यही सुनेको थिएँ।
ए छाड्दियो यस्ता अर्काका कुरा, अर्काको व्यथा हामीलाई के थाहा।
त्यो पनि हो। ल भिनाजु, म त लागेँ, तपाईँ आफै बुझ्ने हुनुहुन्छ क्यारे। काम जानु पर्दैन क्या, यही टोलाएर बसिराख्ने हो?
यसरी पर्खिराख्यो भने त बेला बित्छ हो काका, अलि हतार गर्नु पर्यो कि।
यही छ के तपाईँहरूको उमेर र हाम्रो उमेरको बिचको अन्तर को। तपाईँहरू अब चेन्ज युवासम्म भनिन्छ, जे गर्नु पर्यो तुरुन्तै तपाईँलाई निर्णय चाहिन्छ। अनि हामी चाहिँ अलिकति विचार गरेर ध्यान पुर्याएर आफूले गरेको कार्यलाई सफल मार्गमा पुर्याउनुको लागि अलिक बढी सोध्छौँ। त्यो बिहे जस्तो कुरामा पनि हतार गरेर हुन्छ भने त्यहाँमाथि बिहा गर्ने केटी भनेको विभिन्न नानी हो। बिहेको विषयमा उनको विचार के छ, उनको धारणा के छ, त्यो पनि बुझ्नु जरुरी छ नि।
ए भने पछाडि अझै धारणा बुझ्नै बाँकी छ। अनि नाइ भन्यो भने?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि। ती नाइ नभनुन् भन्ने किसिमले माहौल मिलाउने प्रयास गर्दैछु, तर एक्लै हिँड्दाखेरि गन्तव्यमा त पुगिएला, तर त्यो यात्रा त्यति सहज र रोमाञ्चित हुँदैन। यात्रामा एउटा साथी भनेको राम्रो हुन्छ, त्यो साथी पनि भरपर्दो हुनुपर्छ। यो यात्रामा तपाईँले पनि मलाई त्यति सहयोग गर्नुहोस्।
भन्नु न काका, कस्तो छ यो? त्यहाँमाथि पनि मेरो बिहेको सवाल छ, तपाईँले जे भन्नुहुन्छ म त्यही मानिहाल्छु नि।
कुरो चाहिँ यहीँ आयो, ठुलो कुरो यही हो। ल आउनुहोस् यहाँ बसेर कुरा।
अनि के गर्नु पर्यो त काका?
घृणा बाबु, घृणा यस्तो किसिमको हतियार हो नि जसको प्रयोगले संसारमा मान्छेले धेरै ठुला ठुला युद्धहरू जितेका छन्। जसको विरुद्ध त्यो घृणा उब्जिन्छ नि, त्यसको मन मस्तिष्कले आफू विरुद्ध भएको घृणालाई कहिले पनि पखाल्न सक्दैन। एकोहोरो हुन्छ, मूर्ख हुन्छ। सारा संसारले सम्झाए पनि उसले सम्झिनेवाला छैन। घृणाको कालो बादलले उसको दिमागलाई ढाकिदिएको हुन्छ। त्यसैले हामीले उनीहरू विरुद्ध घृणा उब्जाउनुपर्छ।
त्यो त बुझेँ काका, तर भटभटे र विपना मिसबिच पनि आजभन्दा अगाडि त्यस्तो नराम्रो घटना केही घटे जस्तो त लाग्दैन मलाई।
एउटा कुरा छ नि बाबु, कसैको पनि विषयमा धारणा बनाउनुभन्दा पहिला उसको जीवनको बारेमा हामीले बुझ्नु जरुरी छ। भटभटे र विपना नानी भनेको यो गाउँमा आउनुभन्दा पहिला उनीहरूको सम्बन्ध राम्रो छ। उनीहरूले एक अर्कालाई बुझेका छन्, एक अर्काका विश्वास पात्र छन्। उनीहरूले आफू खुसी कुनै पनि निर्णय गर्दैनन्। कुनै निर्णय गर्नु पर्यो भनेदेखि एक अर्काको सल्लाह लिएर मात्र निर्णय गर्छ। अब तपाईँको बिहेको कुरा गर्दाखेरि ल ठिक छ, विपना नानीले मानिन्, तपाईँसँग बिहे गर्न राजी भइन्, तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ र विपना नानीको जोडी नै लागेको सम्बन्धमा त्यो भटभटे आएर बिचमा टगारो बन्न सक्छ।
के गर्नु पर्यो त काका?
घृणा बाबु, घृणा भनेको एउटा यस्तो हतियार हो जसको प्रयोगले संसारका ठुला ठुला युद्धहरू सफल भएका छन्। यो एउटा यस्तो शब्द हो जसको विरुद्धमा यो घृणा उत्पन्न हुन्छ नि, त्यसले आफ्नो मन मस्तिष्कबाट ती कुराहरू निकाल्नको लागि 2 मिनट पनि सोच्नु पर्दैन, दिमागले सोच्नै सक्दैन। उसले विश्वास गरेको आफ्नो प्रिय मान्छे पनि यस्तो हुन्छ, यस्तो हुन सक्छ।
त्यसो भए पूर्ण विराम लाग्नको लागि पनि साधारण मनमुटावले नपुग्ने रहेछ, अलिकति ठुलै छल गर्नुपर्छ जस्तो छ काका।
लोके बाबु, छल भन्ने कुरा सानो र ठुलो मात्रै हुँदैन, अदृश्य पनि हुन्छ के। संसारमा दुई किसिमका घटना घट्छ। एउटा दैवी प्रकोप, बाढी, पहिरो, भूकम्प, आगलागी, जसलाई अहिले प्राकृतिक प्रकोप पनि भनिन्छ, भावीद्वारा रचित। र अर्को तपाईँ हामी जस्तै मान्छेले आफ्नो जीवन बाँच्नको लागि अनुकूल हुने गरी अर्काको जीवनमा घटाउने घटना। अब हामीले भटभटे र विपनाको बिचमा यस्तो किसिमको घटना घटाउनु पर्यो, उनीहरूले सोच्न पनि नसकुन् यो नियतिले गराएको घटना हो कि नियतले गराएको घटना हो भन्ने। अलि घुमाएर बोले कि क्या हो? म त त्यति नबुझ्ने सोझो त तपाईँ हुनुहुन्न, पक्कै पनि कुरा बुझ्नुभयो होला।
हे राम्रीमा राम्री, असलमा असल, कुरै छोडिदियो न तिमीहरू। अनि सुन त, तिमीहरू चाहिँ बिहेभन्दा 10-15 दिन अगाडि आइपुग्नु नि भनिदिएको छु अहिले मैले। अँ ल, म एकछिन यसो गाउँतिर जान्छु है। अब तिनीहरू स्कुलबाट काम सकेर फर्किने कहिले हो कहिले, के एक्लै घर गइराख्नु? हे बजारतिर पुगेर आउँछु यसो। खुवा पसलको साउजी तपाईँ नै हो?
म त होइन हजुर, तर यहाँको सबै म हेर्ने हो, के चाहियो भन्नु न।
ए हिँड्दै थिएँ, यहाँ खुवा पाइन्छ भनेर लेखाएको रहेछ, नखाएको पनि धेरै भएको थियो, अलिकति लैजाउँ कि भनेर।
भइहाल्छ नि हजुर। अनि हजुरलाई त मैले यो गाउँमा देखेकै थिइनँ।
मैले गाउँकै होइन, आज मात्रै आएको।
ए भनेपछि हजुर यो गाउँको पाहुना पो हो? कुन घरको आफन्ती हो यसो सोध्न मिल्ला नि हजुर?
मिलिहाल्छ नि। त्यो माथि स्कुलमा गणित पढाउने सर र अङ्ग्रेजी पढाउने मिस चिन्नुहुन्छ?
चिन्छु नि हजुर, मेरो छोरीले पनि त्यही स्कुलमा पढ्छिन्।
हो, त्यो गणित पढाउने सर चाहिँ मेरो छोरा हो, अनि अङ्ग्रेजी पढाउने मिस चाहिँ मेरी हुनेवाला बुहारी। अब यो गाउँमा आफन्त भन्नु अरू कोही छैन, तिनीहरूलाई नै भेट्न आएकी हो।
हुनेवाला बुहारी।
भनेपछि यो गाउँमा कसैले सुइँको समेत पाएको रहेनछ। मेरो छोराको बानी पनि ठ्याक्कै त्यसको बाउ जस्तै छ के, आफूले आँटेको काम पुरा नहुन्जेलसम्म कसैले सुइँकै पाउन दिँदैन। तपाईँ हेर्दा त यही गाउँको बासिन्दा जस्तो लाग्यो। साँच्ची कस्ती छिन् ती विपना नानी?
अब यस्ती छिन् भनेर भन्नलाई मैले पनि आजसम्म राम्रोसँग चिनेको छैन, तर हजुरको छोरो चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ।
त्यही त, त्यो मेरो छोरालाई केटी हेर भनेर कति केटी भेटाएँ, के के खोट लाएर मन परेन, चित्त बुझेन भन्थ्यो। अब चित्त पनि कसरी बुझोस् भने भएको एउटा चित्त यहीँ भएको मिसमा लगाएर रहेछ, अनि के चित्त बुझ्दो हो? यी बाबु पैसा ल, अहिले जान्छु, तिनीहरूको नि स्कुल छुट्टी हुने बेला भइसक्यो, फेरि भरे बुहारीलाई खाना खान बोलाएकी छु, यसो तरकारी सरकारी पनि लिएर जानु पऱ्यो। ल त लाग्यो है भाइ।
मिस, बा तपाईँसँग झर्केर बोले हो?
होइन जुमी, तिमीलाई त्यस्तो लागेको मात्रै हो। तिम्रो बाको त्यत्रो आँट कहाँ छ र मसँग झर्केर बोल्न?
होइन मिस, मलाई खै किन किन तपाईँहरू बिच राम्रो बोलचाल छैन जस्तो लागिरहेछ।
अब तिमीसँग के कुरा लुकाउनु जुमी? तिमी हराएदेखि तिम्रो बाको मनमा म प्रति घृणा मात्रै छ। त्यो घटनाको दोषी मलाई देखेको छ उसले। मैले तिम्रो राम्रोसँग ख्याल नराखेको भएर उनीहरूले तिमीलाई अपहरण गरेको भन्ने सोच छ उसको मनमा।
मलाई थाहा थियो बाले चाहिँ नराम्रो सोचेका छन् भनेर। बाले मैले भनेको जे कुरा पनि मान्छन्। तपाईँ चिन्ता नलिनु, मैले फकाइहाल्छु नि।
होइन, केही पनि नभन्नु।
छोडिदेऊ, फेरि तिमीले सम्झाउन खोज्दाखेरि मैले नै तिमीलाई भन्न लागेको भनेर झन् मनमा रिस पाल्छन्। केही पनि नभन।
अनि तपाईँले कुरा यस्तो हो भनेर भन्नु भएन?
मैले भनिनँ होला त, तर जति सम्झाउन खोज्दा पनि हिजो आज ऊ मेरो कुरा सुन्नै मान्दैन, आफ्नै कुरामा ढिप्पी गर्छ। अनि साँच्ची तिम्रो सानी आमा कोही केटासँग बोल्ने गरेको छैन?
खै मैले त सुनेको छैन, किन सोध्नु भएको?
यत्तिकै जाउँ। सर, बिहान मेरो मुड अलि त्यस्तै थियो, म तपाईँसँग झर्केर बोलेँ है, मलाई माफ गरिदिनु न है।
पर्दैन हौ मिस माफ माग्नलाई। तपाईँ रिसाउँदा त मैले नयाँ कुरो थाहा पाएँ नि। तपाईँ हाँस्दा मात्रै राम्री देखिनुहुन्छ भनेको त रिसाउँदा त ओहो कम त राम्री देखिनु भएन।
तपाईँ पनि कुरा त है कति गर्न जान्नुहुन्छ।
मैले भन्दा मेरी आमाले झन् कति मिठो कुरा गर्नुहुन्छ। ए साँच्ची हजुरहरूलाई मेरो आमाले भरे बेलुका खाना खान बोलाउनु भएको छ, आउनुहोस् ल। जुनु तिमी पनि मिससँगै आऊ ल।
हस्।
ल मिस, अहिले चाहिँ म लागेँ, साँझ घरतिर भेटौँ ल। जुनु बाई।
त्यो दण्ड पानी त मान्छेको भाँडै होइन रहेछ नि। गेलुङदेखि दुध लिन बोलाएर एक थोपा दुध रहेनछ त्यसको काटो। हुन त त्यो जनेका सन्तानै यस्तै त्रिशुलीमा बगाएर रापतीमा खोज्न जाने जस्ता छन्। बिहोरा सकेकाहरू कहीँ नभएका।
ल मिस, अब हामी पनि छुट्टिने बेला भयो।
ल बिस्तारै जाऊ है, बाई।
बाई।
होइन चिनजानै बिनाको गाउँमा कता पुगेर आउनुभयो आमा?
कस्तो कुरा गर्छ भने नि। अनि भगवान्ले धरतीमा भएका भएभरको मान्छेलाई चिनजान गरेर पठाएका हुन्छन् र आफू घुलमिल हुन सक्नुपर्छ, चिनजान त भइहाल्छ। खान्छस् पो होला।
भयो आमा सुन्नु।
गतिलो चिज त कहाँ खान्छस् र? ए साँच्ची बुहारी नानीलाई खाना खान लागि भने हो नि?
भन्यो आमा। तपाईँ चाहिँ बिरामी मान्छे आराम गर्नु पर्दैन?
तेरै बिहेको चिन्ता थियो मलाई, सक्यो अब। के को बिरामी हो र? मैले त दुई चारजना आफन्ती र गुरुबालाई फोन गरेर भनिसकेँ, धेरै ढिलो नगर्नु भन्नुभएको छ है।
आमा अहिले बिहे नगर्दा हुन्न र?
के तालको रहेछ अन्त के चाहन्छस्? तेरी आमालाई अर्को हटअटाक आएर सुइक्योस् जस्तो लाग्छ? नचाहिने कुरा गर्छ। जा बरु बजार गएर बुहारीलाई के के तरकारी मनपर्छ खुर्को लिएर आइज, म यहाँ मरमसला तयार गर्दै गर्छु, जा।
ल ल।
हो, त्यो गणित पढाउने सर चाहिँ मेरो छोरा हो, अनि अङ्ग्रेजी पढाउने मिस चाहिँ मेरी हुनेवाला बुहारी। अब यो गाउँमा आफन्त भन्नु अरू कोही छैन, तिनीहरूलाई नै भेट्न आएकी हो।
हुनेवाला बुहारी
भनेपछि यो गाउँमा कसैले सुइँको समेत पाएको रहेनछ। मेरो छोराको बानी पनि ठ्याक्कै त्यसको बाउ जस्तै छ के, आफूले आँटेको काम पुरा नहुन्जेलसम्म कसैले सुइँकै पाउन दिँदैन।
ए भाइ के सोचिरहेको के? सुट गरिसक्यो, काममा त ध्यानै दिँदैन यार।
छोडिदिनुहोस् मिस यो सब कुरा। अहिले मैले तपाईँलाई कसरी पाउने भन्दा पनि मेरो छोरीलाई कसरी नगमाउने भन्ने कुराले सताइरहन्छ मलाई। मेरो त यो संसारमा सारा संसार भनेकै मेरो छोरी नै हो। त्यसैले यो माया प्रेमका नाना थरी कुरा नगर्नुहोस् मसँग। तपाईँले मेरो कुनै पनि चिन्ता नगर्दा हुन्छ। जति चिन्ता गर्ने हो त्यो स्कुलमा जोड घटाउ पऱ्यो भने चार आँखे सरको चिन्ता गर्नुहोस्। पछि हिसाब गडबड भयो भने गाह्रो पर्न सक्छ।
तपाईँ गलत बुझ्दै हुनुहुन्छ। त्यो सर र म बिचमा तपाईँले सोचे जस्तो केही पनि छैन हाम्रो सम्बन्ध।
मैले सोचे होइन मिस, आफ्नै आँखाले देखेको कुरा मात्रै भनेको हुँ।
आँखाले देखेको कुरा भन्न त मुख खुल्दै रहेछ त, मनमा भएको भावना भन्न चाहिँ किन मुख खुल्दैन? पहिला त मेरै पछि पछि लागेर हिँड्ने होइन, अहिले आएर मैले नै बिहे गरौँ भन्दाखेरि चाहिँ किन नाइ भन्दै हुनुहुन्छ?
त्यो बेला समय अर्कै थियो, अहिले अर्कै छ मिस। रह्यो अब मेरो मनभित्रको भावनाको कुरा। तपाईँप्रति मेरो सम्मान छ, तर माया छैन।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख